आज भने चाहिँ म बैगुनको सलाद बनाउन गइरहेको छु। त्यसको लागि मैले निन्जालाई प्रिहिट गरेँ है। त्यसको बादमा बैगुनलाई सफा धोएर त्यसको फेद काटेर छिँड छिँड बनाएर मैले निन्जामा, तपाईहरुले त्यसको साइज हेरेर 20 मिनेट, 21 मिनेट, 29 मिनेट, यो चाहिँ मैले सधैँ पनि 29-30 मिनेट्स गर्छु। त्यति हालेर यो छोडेपछि, हाई हिटमा गरेर छोडेपछि मजाले यसरी पाक्छ है। यसलाई फेरि निकाल्नुहोस्, निकालेर बिस्तारै यसको बोक्रा छिल्नुहोस्, एकछिन सेलाउनु राख्नुहोस्। त्यसको बादमा बेसी सेलायो भने बोक्रा फेरि छिल्नु अलिक गाह्रो हुन्छ होला, तातो तातो छिलेको चाहिँ राम्रो हुन्छ। त्यही कारण मैले चाहिँ छिल्नु थालेँ है। हजुरहरू सबैजनालाई मेरो सानो छोटो कुकिङ भ्लगमा स्वागत गर्न चाहन्छु। धेरै ग्याप नहोस् भनेर मैले सानो सानो भिडियो टाइम पाउँदा हाल्दै गरेको छु है। आशा छ हजुरहरूलाई मनपर्छ होला भनेर। सो यो बैगुन धेरैलाई मनपर्छ है। यसमा धेरै प्रकारको भिटामिनहरू पनि हामीले पाउँछौँ, तर हामी चाहिँ यसले एलर्जी हुन्छ, चिलाउँछ भनेर मै पनि पर्सनल्ली खाँदिनँ। यो चाहिँ हाम्रो ब्रेनको लागि चाहिँ एकदमै ठुलो खाना हो बैगुन चाहिँ है। अन्त यसले क्यान्सर पेसेन्ट्सको जुन चाहिँ क्यान्सर सेल्सहरू हुन्छ, क्यान्सरको घाउहरू हुन्छ, त्यसलाई पनि मार्नुमा मद्दत गर्छ। दिमागको लागि एकदमै राम्रो मैले भनिहालेँ। त्यसको बादमा जसको यो हाई ब्लड प्रेसर छ, यो हाई ब्लड प्रेसरलाई पनि घटाउनुमा बैगुनले धेरै नै मद्दत गर्छ। त्यसको बादमा पनि अरू धेरै धेरै यसको फाइदाहरू छ है। जसको कोलेस्ट्रोल छ, जसलाई वेट लस गर्नु छ, यो एकदमै लो क्यालोरी भएको सब्जी, त्यसले गर्दाखेरि तपाईहरुले युज गर्नु सक्नुहुन्छ। अरू पनि धेरै फाइदा होला जो मलाई याद थियो मैले तपाईहरुलाई बताइहालेँ है। सो यसरी बिस्तारै छिलेपछि यसको चाहिँ पोल्दाखेरि पुरा पानी निस्किन्छ नि त, त्यो भएर मैले चाहिँ यो छान्ने सजिलो छ। किन यो लिएको अहिले तपाईँले देख्नुहुन्छ है लास्टमा। यसलाई मैले एकछिन सबै काटेर छिलेर टुक्रा टुक्रा पारेर काटेर चाहिँ यो हिब्रूमा चाहिँ यसलाई मिसनेनेत भन्छ है। यसले चाहिँ वाटर ड्रेन गर्छ नि त, अन्त मलाई चाहिँ यो निचोड्नु पनि सजिलो हुन्छ यसमा, त्यही भएर मैले यो लिएको है। तपाईँले देख्नुहुँदैछ पानी झर्दैछ बिस्तारै, तातो छ र चाहिँ मैले बिस्तारै बिस्तारै हाल्दैछु, हातै युज गरेको छु, क्लिन छ है फेरि हात चाहिँ। सो यसरी राखेर सेलाउनु दिएपछि त्यत्तिकै पानी यसको झरिबस्छ है। तपाईहरुलाई हतार छ भने चाहिँ तपाईहरुले यसलाई फेरि पक्रेर निचोड्नु, यसरी निचोड्नु सक्नुहुन्छ है। एकछिन छोडिदिनुहोस् यसलाई, पानी तरिँदै गर्छ, यसको पानी चाहिँ पुरै निस्किन्छ। सो यसको लागि चाहिँ मैले बनाउनु पर्ने हुन्छ सस। ससमा चाहिँ म चाहिँ सिम्पल केही हाल्दिनँ, निम्बु, यसमा चाहिँ पुरा जुस भएको निम्बु छ, त्यो कारण म चाहिँ यसलाई चाहिँ आधा निम्बु लिन्छु है। आधा निम्बुको रस चाहिँ एकदमै सजिलो हुन्छ, यसमा गर्छु म चाहिँ। सो हेर्नुहोस् त, मजाले निम्बु निचोरेपछि यसको मजाले 3 चम्चा जस्तो जुस चाहिँ निस्केको छ, 2.5-3 चम्चा छ, एक टु जेड त मैले नापेन है, देख्न सक्नुहुन्छ। यसमा चाहिँ अब मैले एड गर्छु अलिभ ओइल 2 चम्चा है। तपाईहरुको यदि बैगुनको क्वान्टिटी बेसी छ भने तपाईहरुले अलिकति बेसी यसको सस बनाउनु सक्नुहुन्छ। सो यो 1 भयो, सो यो 2, मैले 2 चम्चा मात्रै अलिभ ओइल युज गरेको छु। अलिक हालौँ कि भन्दै थिएँ, फेरि बेसी हुन्छ होला जस्तो लाग्यो है। सो यसलाई साइडमा राखेँ। यसको बादमा मैले लसुन अघि नै बोक्रा छिलिसकेको छु। यति बैगुनको लागि म 3टा केस्रा लिन्छु है लसुनको, जसलाई सुम भन्छ हिब्रूमा। यसलाई ग्रेट गरेर मसिनो पारेर डल्लै पनि म हाल्दिनँ, किनभने यो ग्रेट गर्दा हात काटिन्छ, फेदसम्म म गर्दिनँ, अलिकति चाहिँ छिल्कासँगै छोडिदिन्छु नि त म यसको। सो हेर्नुहोस् त मैले लिएको, तपाईहरुलाई बेसी लसुन मनपर्छ भने चाहिँ अझै बेसी हाल्नु सक्नुहुन्छ। 1/3 टेबल स्पुन लिएको छु है। अब यसमा हाल्नुपर्ने हुन्छ सल्ट। सल्ट चाहिँ अकर्डिङ टु टेस्ट। सल्ट अगाडि हाल्यो भने चाहिँ फेरि यसको पानी निस्किन्छ नि त बैगुनको, त्यही भएर म चाहिँ यसरी नै यसको ससमै मिलाउने गर्छु है। सो यसरी नुन हालिसकेपछि यसलाई तपाईहरुले मजाले घोल्नु सक्नुहुन्छ। मन पराउनेहरूले चाहिँ यसमा मायोनेज पनि हालेर खान्छ है। मायोनेजसँग कम्ती निम्बु हाल्छ। अब यो चाहिँ अहिले देख्नुहुन्छ तपाईँले, मैले किन यो लिएको भन्दा नि अब धेरै नै घटिसकेको छ नि त बैगुन होइन।
अघि पनि मैले निचोरेको थिएँ, चम्चीले अझै निचोर्छु म। चम्चीले निचोर्दा पनि हल्का मात्रै निस्किन्छ पानी, तर यसमा अलिक पानी छ अझै। सो मैले यसरी निचोर्नु चाहिँ सजिलो हुन्छ नि त हो, त्यही भएर मैले छान्नी लिएको। यसलाई मजाले जति तपाईँहरूले सक्नुहुन्छ थिच्दै निचोर्नुहोस्, बिस्तारै थिच्दै निचोर्नुहोस्। एकदमै ड्राई बनाउनु पनि पर्दैन, किनभने अलिअलि जुसी भएकै राम्रो हुन्छ नि त। तर मेरो घरमा चाहिँ बाजेले मात्रै खानुहुन्छ, बोजूले र म चाहिँ खाँदिनँ। सो मजाले अझै निचोर्नुहोस्, तपाईँहरूको बलले भ्याउँदो, एकदम ड्राई नबनाउनुहोस्। यहाँ चाहिँ पानीको बेसन छ, मलाई सजिलो हुन्छ, त्यही भएर अब यो चाहिँ रेडी भइसक्यो। सो मैले हालेर यसलाई ठक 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 फिटिसकेपछि त काम खतम भइहाल्यो। सो मेरो चाहिँ ठिक्कै बोजूको छोरी पनि आउनु भएको छ, बोजूको छोरीले पनि यो पुरा मन पराउँछ, तैँले बनाएको अलग्गै हुन्छ भन्छ हो, खाइदिइहाल्छ। यति सक्नु मलाई मेरो बाजेलाई 2 दिन लाग्छ, ब्रेडको माथिमा हालेर खान्छ, त्यसै पनि खान्छ, लन्चमा पनि खान्छ हो। मनपर्नेहरूले चाहिँ बाजेलाई चाहिँ 24/7 365 डेज नै बैगुन दिस् भने पनि खान्छु भन्छ नि त मलाई। त प्रायः जस्तो म यसरी सलाद बनाउने गर्छु हतारमा चाहिँ, हतार छैन भने चाहिँ फेरि फ्राइडहरू पनि गरेर दिन्छु। प्रायः यही मन पराउनुहुन्छ बाजेले चाहिँ। सो हेर्नुहोस् त, एकदम सजिलो छ, मिठो पनि हुन्छ। यदि तपाईँहरूलाई मायोनेज मनपर्छ भने यसको माथि तपाईँहरूले मायोनेज पनि एड गरेर खान सक्नुहुन्छ है त। इन्जोय गर्नुहोला। Thank you, bye.